यसलाई चाहिँ चाबी है, फर्स्ट काम नि स्टिङ लक है, स्टिङ बाइक हेर्ने लक भन्ने हुन्छ नि, त्यस्तै हामीले गाडीमा स्टिङ लक भन्ने हुन्छ क्या है। तपाईँले फर्स्ट जस्तो फर्स्ट स्टिङ फर्स्ट उयो स्टेपको काम भनेको हामीले थर्ड स्टेपसम्म हुन्छ क्या। फर्स्ट स्टेप काम भने स्टिङ लक खोल्ने, सेकेन्डमा टास्क मिटर अन हुन्छ, थर्डमा हाम्रो गाडीलाई सेल्फ हाल्ने स्टार्ट गर्ने काम गर्छ भने बुझ्नु पऱ्यो है। पहिला घुमाउँदा टक्कसँग चाबी छिराउने, स्टिङ हल्लाउँदै चाबी घुमाउँदै गऱ्यो भने चाहिँ हाम्रो स्टिङ लक खोलिन्छ होइन। सेकेन्डमा चाहिँ डासको मिटर अन हुन्छ, थर्डमा चाहिँ हाम्रो गाडीलाई स्टार्ट गर्ने काम गर्छ भने बुझ्नु पऱ्यो है। जस्तै हामीलाई गुडाउनु पर्यो, सबैभन्दा अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ, गियर लाउनु पर्ने हुन्छ है। गियर लाउनुभन्दा अगाडि चाहिँ क्लच थिच्नुपर्ने हुन्छ, कम्प्लिटली क्लच थिच्ने, एक गियर लाउनुहोस् त ल।
गियर लाउनु। क्लच।
लाउनु भयो नि होइन। यो ह्यान्ड ब्रेक पनि पछाडि दुईवटा चक्काको ब्रेक भनेर बुझ्नु पऱ्यो है। यसलाई तान्दाखेरि चाहिँ यसलाई नथिच्नु सर्दा नि पछाडि दुईवटा चक्कामा ब्रेक लाग्ने भयो, यसलाई झार्ने बेलामा चाहिँ हल्का माथि तान्ने सिधै तल झर्नुपर्छ नि बुझ्नु पऱ्यो है।
सिधै राख्ने।
र कहिले पनि स्टिङ काट्दाखेरि चाहिँ अब स्पिडमा हल्का स्पिडमा छ भने यस्तो यस्तो तालले काट्नु हुँदैन क्या, यस्तो काट्यो भने चाहिँ सर्ट सर्ट कटिन्छ क्या, एकदम बिस्तारै। टर्निङ गर्छ बिस्तारै काट्दै टर्नहरू हुँदै जान्छ, टर्न कम्प्लिट भएपछि सिधा बाटोमा आएपछि सिधा गर्नुपर्ने हुन्छ स्टिङ, यतिकै राख्दैन क्या। टक्कसँग हेर्नु गर्ने छ नि, टक्कसँग हल्का माथि तान्ने, पछाडि सर्नु त, फेरि अगाडि सर्नु,
अगाडि चाहिँ
ल पछाडि सर्नु त, तान्नु तान्नु सिधा माथि तान्ने, पछाडि तान्नु, र हल्का अगाडि सर्नु त, ल छोडिदिनु है, टक्कसँग है। यो चाहिँ टक्कसँग तपाईँलाई कतिकोमा क्लच हुन्छ नि, ब्रेक एक्सेलेटर थिच्नु सजिलो हुन्छ, त्यतिमा टक्कसँग होल्ड गरेर राख्ने है। सिट बेल्ट लाउनुहोस् त ल। ठिक छ है। यो भनेको तपाईँको ह्यान्ड ब्रेक, यसलाई भन्छ ह्यान्ड ब्रेक भन्छ नि, बुझ्नु पऱ्यो है। यो भनेको हाम्रो पछाडि दुईवटा चक्काको ब्रेक भनेर बुझ्नु पऱ्यो है। र तपाईँले यो ह्यान्ड ब्रेक चाहिँ तपाईँले कहाँ कहाँ युज गरिन्छ भने, जस्तो हामी गाडीलाई पार्किङमा राख्ने बेलामा होस् होइन, उकालोमा रोकेर उठाउने बेलामा होस्, यो ह्यान्ड ब्रेक युज गरिन्छ भने बुझ्नु पऱ्यो है। जस्तै अब यो पार्किङमा रोक्ने बेलामा चाहिँ तपाईँले किन युज गरिन्छ भने, कुनै बेला पार्किङ उकालो हुनसक्छ, कुनै बेला ओह्रालो हुनसक्छ नि त होइन। हामीले कुनै पनि ब्रेक युज नगरिकन गयो भने त अगाडि पछाडि कुद्ने के हुन्छ, चान्सेस बेसी हुने भयो नि त। हो त्यही नहोस् भने जहिले पनि हामी तानेर राख्नुपर्छ भने बुझ्नु पऱ्यो है। र अर्को कुरा भने उकालोमा रोक्ने बेलामा चाहिँ किन युज गरिन्छ भने, जस्तै यो भनेको तपाईँको क्लच, यो भनेको ब्रेक हुन्छ है। तपाईँको जहिले उकालोमा रोक्ने बेला क्लच थिचेर ब्रेक थिच्नुपर्ने हुन्छ नि त होइन। हामी ब्रेक थिचिरहेको हुन्छ एउटा कुराले होइन। अब ब्रेक थिचेपछि हामीले कुनै पनि यो ब्रेक युज नगरिकन राख्यो भने यो ब्रेक त छोड्नुपर्ने हुन्छ एक्सिलेटर दिनुको लागि होइन। त्यो भने एक्सिलेटर हो नि त। यो ब्रेक छोड्ने बेलामा चाहिँ के हुन्छ, हामी पछाडि जाने चान्सेस बेसी हुन्छ क्या। त्यही भएर जहिले हामीले यो ह्यान्ड ब्रेक तानेर हामीले पछाडि दुईवटा चक्कामा ब्रेक लाग्नु भयो, यो अगाडि यो ब्रेक छोड्यो भने तपाईँको के हुने भयो, हाम्रो गाडी टक्कसँग होल्ड भएर बस्नु भयो। त्यति बेलामा चाहिँ ह्यान्ड ब्रेक युज गरिन्छ, बुझ्नु पऱ्यो है। ल है, हेर्नुहोस् यो भनेको क्लच है, ब्रेक एक्सिलेटर है।
ब्रेक एक्सेलेटर।
जस्तो बाइक चलाउनु आउँछ नि होइन, जस्तै यो क्लच काम के हो तपाईँलाई थाहा छ?
ब्रेक डिसिन के अरे गियर डिसिन गर्ने नि।
जस्तो क्लचको काम चाहिँ के हो भने, जस्तो बाइकमा तपाईँले गियर चेन्ज गर्ने बेलामा होस् होइन, हाम्रो गाडीलाई गियर डाउन गर्ने बेलामा होस्, नर्मल स्लो स्पिडमा गुडाउने बेलामा क्लचमा चाहिँ के हुने भयो, तपाईँको एक गियर छ भने हल्का क्लच हुँदै अटोमेटिक गाडी गुड्ने भयो भने बुझ्नु पऱ्यो है। र अर्को कुरा भन्नु पर्दाखेरि रोक्ने बेलामा र गियरमा छ भने स्टार्ट गर्ने बेलामा क्लचको युज गरिन्छ भने बुझ्नु पऱ्यो है। जहिले पनि एक गियर लिएर जाने बेला जहिले पनि क्लच थिच्ने, जस्तै अब दुई गियरमा छ भने एक गियरमा डाउन गर्नु जहिले पनि क्लच थिच्नु पऱ्यो होइन। रोक्ने बेला जहिले पनि क्लच थिचेर मात्रै ब्रेक थिच्नुपर्ने हुन्छ क्या, अन्त स्टार्ट अफ हुने चान्स बेसी हुन्छ भने बुझ्नु पऱ्यो है। र अर्को कुरा भन्नुपर्दाखेरि हाम्रो गियरमा छ, जस्तै एक गियरमा छ, कहिले काहीँ अब स्टार्ट गर्ने बेलामा बाइकमा पनि क्लच थिचेर मात्रै स्टार्ट गर्नुपर्छ नि, यसमा जहिले पनि क्लच थिचेर मात्रै स्टार्ट गर्नुपर्छ भने बुझ्नु पऱ्यो है। र यो भनेको ब्रेक है, यो भनेको हाम्रो चारवटा चक्काको ब्रेक भनेर बुझ्नु पऱ्यो है। यो ब्रेक काम भनेको हाम्रो गाडीलाई स्पिड स्लो गर्ने र रोक्ने बेलामा युज गरिन्छ भने बुझ्नु पऱ्यो है। ब्रेक युज गर्दा एकदम बिस्तारै थिच्यो भने अटोमेटिक स्पिड स्लो हुने भयो, ब्रेक त थिच्ने बित्तिकै अटोमेटिक के हुने भयो, हाम्रो गाडी रोकिने भयो भने बुझ्नु पऱ्यो है। यो एक्सिलेटर काम है, यो भने यसलाई भन्छ एक्सिलेटर है। एक्सिलेटर काम भने स्पिड बढाउनु घटाउने क्या, तपाईँले जति धेरै एक्सिलेटर थिच्दै जानुहुन्छ त्यति नै धेरै स्पिड बढ्ने भयो, छोड्ने बित्तिकै अटोमेटिक के हुने भयो, स्पिड घट्दै जान्छ भने बुझ्नु पऱ्यो है।
बढ्दै जान्छ।
र यसलाई भन्छ गियर बक्स है, होइन एकपल्ट ट्राई गर्नुहोस् त, हल्लिरहेको छ नि हो। ल यसलाई हामी न्युट्रल भन्छ भने बुझ्नु पऱ्यो है। न्युट्रल काम भनेको के हो, हाम्रो गाडीलाई स्टार्ट राख्नु पऱ्यो, अगाडि पछाडि नगुडाइकन राख्नु, जहिले न्युट्रलको युज गरिन्छ। न्युट्रलमा चाहिँ के हुन्छ भने जति क्लोज छोड्यो भने एक्सिलेटरबाट पनि अगाडि पछाडि गुड्दैन भनेर बुझ्नु पऱ्यो हजुरले है। जहिले पनि गुडाउने बेला जहिले पनि हामीले एक गियर लाउनु पर्ने हुन्छ भने बुझ्नु पऱ्यो है। न्युट्रल भने तिनवटा चाका एकदम बिचमा हुन्छ, यो पोइन्ट भने बिचको पोइन्ट भने तपाईँको न्युट्रल भनेर बुझ्नु पऱ्यो है। तपाईँले यहाँ जस्तो यो खाली भएको छ नि, यो सबै न्युट्रल हो, तपाईँले यहाँबाट छोड्यो भने बिचमै आउँछ, यताबाट छोड्यो भने बिचमै आउँछ, न्युट्रल भनेर बुझ्नु पऱ्यो है। जहिले पनि एक गियर लिएर जाने बेला जहिले पनि यहाँ छ नि, जस्तै एक गियर कहाँ छ, यहाँ भित्तामा ठेल्ने, जस्तै भित्तामा चाहिँ ठेलेर अगाडि ठेल्यो भने चाहिँ हाम्रो एक गियर लाग्ने भयो, हल्का तल तान्यो न्युट्रल आउँछ है। भित्तामा ठेलेर अगाडि ठेल्यो भने चाहिँ एक गियर लाग्ने भयो, हल्का तल तान्यो न्युट्रल आउँछ भने बुझ्नु पऱ्यो। एकपल्ट ट्राई गर्नुहोस् त, भित्तामा प्रेस गर्ने, अगाडि ठेल्ने एक गियर लाग्छ, हल्का तल तान्ने न्युट्रल आउँछ।
है, बुझ्नुभयो है। जस्तो एक गियर काम भनेको हाम्रो गाडीलाई नर्मल स्लो स्पिड बिस्तारै कुदाउनमा चाहिँ एक गियर युज गरिन्छ नि, बुझ्नुभयो है। एक गियर भन्ने एउटा पावरफुल गियर हो क्या। जस्तो तपाईँले 3 गियर 4 गियर नतान्नु भने एक गियर तान्छ भने, बुझ्नुभयो है। अब जस्तै बाइचान्स म एक गियरमा गुडाइरहेको छु अरे क्या, अब कति प्रायः ठाउँमा कस्तो हुन्छ नि, बिस्तारै गुडाउँदा गुडाउँदा कहिलेकाहीँ बाध्यताले पनि अलि स्पिडमा गुडाउनु पर्ने हुन्छ क्या। त्यति बेलामा चाहिँ के गर्ने भने जस्तै एक गियरमा चाहिँ हामी 2 गियर चेन्ज गर्नुपर्छ है। एक गियरको तल 2 गियर, 2 गियर माथि एक गियर हुन्छ नि, बुझ्नु पऱ्यो है। जस्तै अहिले फुल क्लच दिने, भित्तामा ठेलेर तल जाने चाहिँ 2 गियर लाग्छ, फेरि त्यही भित्तामा ठेलेर अगाडि ठेल्ने चाहिँ एक गियर लाग्छ है। यहाँ त भित्तामा ठेलेर अगाडि ठेल्ने एक गियर लाग्ने भयो, त्यही भित्तामा यो भित्तामा प्रेस गरेर तल जाने 2 गियर लाग्ने भयो है। जस्तो कहिले काहीँ स्पिड डाउन गर्नु स्लो गर्नु पऱ्यो नि त, त्यही भित्तामा ठेलेर अगाडि ठेल्ने हाम्रो एक गियर लाग्छ नि, बुझ्नु पऱ्यो है। ल एक गियर लाउनुहोस् त, ल 2 गियर लाउनुहोस् त, फेरि एक गियर लाउनुहोस् त, ल फेरि 2 गियर लाउनुहोस् त। 2 गियर हल्का माथि नि न्युट्रल आउँछ, न्युट्रल आउँछ है।
यति गरेर न्युट्रलमा
फेरि एक गियर लाउनुहोस् त, ल फेरि 2 गियर लाउनुहोस् त, 2 गियर हल्का माथि न्युट्रल आउँछ।
यसलाई
ल न्युट्रल भएपछि सिधै ठेल्ने, सिधै ठेल्ने, 3 गियर लाग्छ, सिधै तल लानु त 4 गियर लाग्छ नि, बुझ्नु पऱ्यो है। हल्का माथि ठेल्नु त न्युट्रल आउँछ है। हो ल फेरि एक गियर लाउनुहोस् त, ल 2 गियर लाउनुहोस् त, 3 गियर लाउनु त न्युट्रल जाने, न्युट्रल सिधै ठेल्ने 3 गियर लाग्छ, सिधै तल लाने 4 गियर लाग्छ, हल्का माथि ठेल्नु त न्युट्रल आउँछ, छोडिदिनु एकछिन है। न्युट्रल भनेको क्या हुन्छ, 3 र 4 एकदम बिच छ है।
तिन चारको बिचमा
5 गियर कहाँ छ, जस्तै भित्तामा प्रेस गरेर अगाडि ठेल्नु 5 गियर लाग्छ है।
पाँच
ल 5 गियर लाउनु त,
एकमा होइन, दुईमा आउँछ,
2मा 3 गियर, 3 गियर लाउनु त
तिन चार, यता ठेलेर यता ठेलेर पाँच लाग्छ।
5 है। ल छोडिदिनु। भित्तामा ठेलेर अगाडि ठेल्यो भने चाहिँ जस्तै टक्कसँग हुन्छ एक गियर लाग्छ है। जस्तै एक गियर काम भने स्लो स्पिड अगाडि बढाउन युज गरिन्छ नि, बुझ्नुभयो है। अब कति प्रायः ठाउँमा कस्तो के हुन्छ भने अगाडि जाँदा चाहिँ कहिलेकाहीँ बाटो बन्द हुनसक्छ, कहिलेकाहीँ हाम्रो अफरोड हुनसक्छ, कहिलेकाहीँ बिग्रेको हुनसक्छ, कहिलेकाहीँ गाडी पछाडि ल्याउनु पर्ने हुन्छ नि त। अब त्यति बेलामा चाहिँ के गर्नु भने हाम्रो गाडी रिभर्स गियर पछाडि ल्याउनु पर्ने हुन्छ नि त। त्यति बेलामा चाहिँ आर गियर युज हुन्छ क्या, आरको मतलब रिभर्स ब्याक है। सबभन्दा अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले कम्प्लिटली गाडी रोक्नुपर्ने हुन्छ, क्लच चाहिँ ब्रेक दिनुपर्ने हुन्छ है। किनभने जस्तो बाइचान्स हाम्रो गाडी अगाडि गुडिरहेको हुन्छ नि, हाम्रो इन्जिन त अगाडि गुडिरहेको हुन्छ नि त, त्यति बेलामा चाहिँ रिभर्स गियर लाउनु हुँदैन। रिभर्स गियर लगायो भने चाहिँ ग्याक्क गर्छ क्या, गियर बक्स जाने चान्स चाहिँ बेसी हुन्छ क्या त्यति बेला। किनभने जस्तो अगाडि गुडिरहेको हुन्छ नि त गाडी, रिभर्समा त पछाडि गुड्नु पऱ्यो, गुड्दा गुड्दै त हामीले चेन्ज गर्नु सकिँदैन नि त। त्योभन्दा अगाडि चाहिँ कम्प्लिट रोक्नुपर्ने हुन्छ। रोकेपछि न्युट्रल बिचमा आउँछ, रिभर्स गियर जान्छ यहाँ, जस्तै भित्तामा प्रेस गरेर तलतिर जान्छ रिभर्स गियर लाग्छ। रिभर्स गियरमा के हुन्छ भने हल्का क्लोज गर्ने बित्तिकै अटोमेटिक गाडी के भन्नु पछाडि आउँछ भने बुझ्नु पऱ्यो है। चाहिँ हाम्रो गाडीलाई होइन टक्कसँग राइट लेफ्ट टर्न गर्ने बेलामा युज गरिन्छ भने बुझ्नु पऱ्यो कि। जस्तो बाइकमा ह्यान्डल भन्ने हुन्छ नि, तपाईँको बाइकको ह्यान्डलमा यति मोडेको भने तपाईँको टर्न हुन्छ, यसमा डिफ्रेन्ट के छ भने यसमा घुमाउँदै जानुपर्ने हुन्छ भनेर बुझ्नु पऱ्यो हजुरले है। यो खाली भाग छ नि, यो खाली भागलाई सिधा गर्नु भने बाइकको तपाईँ ह्यान्डललाई सिधा गर्नु भनेर बुझ्नु पऱ्यो है। यसलाई सिधा गऱ्यो भने हाम्रो अगाडि दुइटा चक्का सिधा हुने भयो, बाइक र ह्यान्डल सिधा गर्ने अगाडि एउटा चक्का सिधा हुने भयो भने बुझ्नु पऱ्यो है। हाम्रो यसमा भने टोटल हाम्रो 4 राउन्ड हुन्छ कि, जस्तै खाली भाग देख्नु भइरहेको छ नि होइन, यसलाई घुमाएर खाली भाग माथि ल्यायो भने चाहिँ यसलाई एक राउन्ड भन्छ क्या। यस्तो राउन्ड चाहिँ हाम्रो टोटल 4 राउन्ड हुन्छ क्या। 4 राउन्ड भागमा 2 राउन्ड भाग राइट साइडको हुन्छ, 2 राउन्ड भाग लेफ्ट साइडको हुन्छ भने बुझ्नु पऱ्यो कि। 2 राउन्ड भाग राइट साइड टर्न गऱ्यो भने 2 राउन्ड भाग युज हुने भयो, 2 राउन्ड भाग लेफ्ट साइड टर्न गऱ्यो भने 2 राउन्ड भाग लेफ्ट साइड युज हुने भयो, बुझ्नु पऱ्यो हजुरले। एकछिनको लागि मलाई राइट साइड टर्न गर्नु पऱ्यो है। यो खाली भाग घुमाएर खाली भाग माथि ल्याएपछि कति राउन्ड गर्ने हुन्छ, एक राउन्ड गर्छ है।
एक भयो,
यसले चाहिँ कति राउन्ड भयो, 2 है।
दुई,
अरू गाडीमा चाहिँ स्टिङ माथि हुन्छ, यसमा चाहिँ स्टिङ पुगेको छ, स्टिङमा प्रब्लम भएर चाहिँ यसको तल चाहिँ बुझ्नु पऱ्यो क्या। यसलाई सम्झिनु 2 राउन्ड भयो भने बुझ्नु पऱ्यो है। अहिले भने हाम्रो राइट साइड मोडिरहेको छ नि त होइन, जस्तो राइट साइड टर्न कम्प्लिट भएपछि सिधा बाटोमा के गर्नुपर्ने, के गर्नुपर्ने हुन्छ, स्टिङलाई सिधा गर्नुपर्ने हुन्छ।
सिधा गर्नु पऱ्यो, दुई खोल्नु पऱ्यो,
सिधा गर्ने बेलामा कति राउन्ड खोल्नुपर्ने हुन्छ, 2 राउन्ड खोल्नुपर्ने हुन्छ। एक राउन्ड भयो, यसले कति राउन्ड भयो, 2 राउन्डमा अटोमेटिक सिधा हुन्छ नि, बुझ्नु पऱ्यो है।
दुई राउन्ड,
जस्तै लेफ्ट साइड मोड्नु पऱ्यो, जस्तै लेफ्ट साइड घुमाउँदै जाने, अटोमेटिक खाली भागमा त्यस एक राउन्ड भयो, यसले कति राउन्ड भयो, 2 राउन्ड, योभन्दा उता जाँदैन, बुझ्नु पऱ्यो है।
दुई राउन्ड हुन्छ,
जस्तै यो लेफ्ट साइड पुरै फुल स्टिङ लक गरेपछि बिस्तारै क्लोज हुने बित्तिकै अटोमेटिक हाम्रो लेफ्ट साइडतिर जान्छ नि, बुझ्नु पऱ्यो है। लेफ्ट साइड टर्न कम्प्लिट भएपछि कति राउन्ड खोल्नुपर्ने हुन्छ, हामीले 2 राउन्ड खोल्नुपर्ने हुन्छ।
दुई नै खोल्नु पऱ्यो,
एक राउन्ड भयो, यसले कति राउन्ड भयो, 2 राउन्डमा सिधा हुन्छ नि, बुझ्नु पऱ्यो है।
दुई,
अब कति प्रायः ठाउँमा कस्तो के हुन्छ भने जस्तै बाइचान्स हामीले टर्न लिँदा लिँदा कहिले काहीँ रोक्नुपर्ने हुन्छ नि, क्लच नि ब्रेक रोकेको हुन्छ नि त। गएको सुरुमा कहिले काहीँ स्टिङ बुझ्न सकेको हुन्छ क्या। जस्तै खाली भाग घुमायो भने यताबाट पनि सिधै देखिन्छ, यताबाट पनि सिधै देखिन्छ भने देखिन्छ नि त होइन। मैले के भन्थेँ, यसलाई खाली भागलाई सिधा गर्नु भने हाम्रो अगाडि दुइटा चक्कालाई सिधा गर्नु भने भन्थेँ नि त होइन। यति कन्फ्युज हुन्छ क्या, यताबाट घुमायो भने सिधै देखिन्छ, यताबाट घुमायो भने सिधै देखिन्छ है। यस्तो कन्फ्युज भयो भने तपाईँले यस्तो गर्ने क्या, कन्फ्युज हुन्छ त्यत्तिकै दौडाउनु त मिलेन होइन, कति प्रायः ठाउँमा कन्फ्युज हुन्छ क्या। यस्तो कन्फ्युज भयो भने चाहिँ जुन साइड जस्तो राइट साइड लेफ्ट साइड जुन साइड लक गरे पनि लक गर्ने, कन्फ्युज भने फुल स्टिङ लगाउने, पुरै पुरै फुल स्टिङ लगाउने। लगाएपछि टोटल हाम्रो 4 राउन्ड छ, 4 राउन्ड भागमा 2 राउन्ड भाग खोल्ने बित्तिकै अटोमेटिक अझ सिधा हुन्छ नि, बुझ्नु पऱ्यो है। एक राउन्ड भयो, यसले कति राउन्ड भयो, 2 राउन्ड सिधा हुन्छ नि, बुझ्नु पऱ्यो है।
दुई राउन्ड,
जस्तै यो चाहिँ यसलाई हुन्छ इन्डिकेटर साइड लाइट है। इन्डिकेटरको काम भनेको हाम्रो गाडी राइट लेफ्ट टर्न गर्ने बेलामा युज गरिन्छ, कसैलाई साइड दिनु पऱ्यो भने युज गरिन्छ भने बुझ्नु पऱ्यो है। जस्तो राइट साइड जहिले तल हुन्छ, बिचमा यसको अफ हुन्छ, लेफ्ट साइड जहिले माथि हुन्छ, बिचमा यसको के हुने भयो अफ हुन्छ नि बुझ्नु पऱ्यो है।
अफ हुन्छ,
राइट साइड इन्डिकेटर बाल्नु त, राइट साइडको तल हुन्छ, बिचमा यसको अफ हुन्छ, लेफ्ट साइड माथि हुन्छ, बिचमा यसको के हुने भयो अफ हुन्छ है।
तल हुन्छ, अफ हुन्छ, माथि साइड अफ हुन्छ।
यो साइड लाइट इन्डिकेटर भने अटोमेटिक सिस्टम हुन्छ क्या। अब अटोमेटिक भनेको कस्तो भने नि, जस्तो तपाईँले राइट साइडको इन्डिकेटर बालेर तपाईँ राइट साइड टर्न गर्नुहुन्छ नि त, टर्न गर्दै जाँदा अब तपाईँको सिधा बाटो आउँछ नि त, त्यो सिधा बाटोमा आउने बित्तिकै खोल्ने बित्तिकै अटोमेटिक अफ हुन्छ भनेर बुझ्नु पऱ्यो क्या है। जस्तो लेफ्ट जानुहुन्छ, तपाईँ लेफ्ट साइड टर्न गर्दै गएपछि लेफ्ट साइड टर्न कम्प्लिट भएपछि सिधा गर्ने बित्तिकै के हुन्छ अटोमेटिक अफ हुन्छ भनेर बुझ्नु पऱ्यो है।
अफ हुन्छ।
हेर्नुहोस् है, यसलाई चाहिँ चाबी है, फर्स्ट काम नि स्टिङ लक है, स्टिङ बाइक हेर्ने लक भन्ने हुन्छ नि, त्यस्तै हाम्रो गाडीमा स्टिङ लक भन्ने हुन्छ क्या है। तपाईँले फर्स्ट जस्तो फर्स्ट स्टेप उयो स्टेपको काम भनेको हामीले थर्ड स्टेपसम्म हुन्छ क्या। फर्स्ट स्टेप काम भनेको स्टिङ लक खोल्ने, सेकेन्डमा टास्क मिटर अन हुन्छ, थर्डमा हाम्रो गाडीलाई सेल्फ हानेर स्टार्ट गर्ने काम गर्छ भने बुझ्नु पऱ्यो है। पहिला घुमाउँदा टक्कसँग चाबी छिराउने, स्टिङ हल्लाउँदै चाबी घुमाउँदै गऱ्यो भने चाहिँ हाम्रो स्टिङ लक खोलिन्छ होइन। सेकेन्डमा चाहिँ डासको मिटर अन हुन्छ, थर्डमा चाहिँ हाम्रो गाडीलाई स्टार्ट गर्ने काम गर्छ भने बुझ्नु पऱ्यो है। अब सबैभन्दा अगाडि चाहिँ स्टार्ट गर्नुभयो, अब जस्तै अब अफ चाहिँ कस्तो गर्नुपर्छ भने आफूतिर जस्तै आफूतिर घुमायो भने चाहिँ अफ हुन्छ, फेरि बासतिर पटाउँदै गयो भने थर्ड स्टेपसम्म गएपछि स्टार्ट हुन्छ भने बुझ्नु पऱ्यो है। जस्तै हामीलाई गुडाउनु पर्छ, सबैभन्दा अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ, गियर लाउनु पर्ने हुन्छ है। गियर लाउनुभन्दा अगाडि चाहिँ क्लच दिनुपर्ने हुन्छ, कम्प्लिटली क्लच दिने, एक गियर लाउनुहोस् त ल।
गियर लाउनु क्लच।
लाउनु भयो नि होइन। यो ह्यान्ड ब्रेक पनि पछाडि दुईवटा चक्काको ब्रेक भनेर बुझ्नु पऱ्यो है। यसलाई तान्दाखेरि चाहिँ यसलाई नथिच्नु सर तान्ने, पछाडि दुईवटा चक्कामा ब्रेक लाग्ने भयो, यसलाई झार्ने बेलामा चाहिँ हल्का माथि तान्ने, सिधै तल झार्नुपर्छ नि बुझ्नु पऱ्यो है।
सिधै जाने।
ल झार्नुहोस् त, ल ठिक छ है। अब फेरि एक गियर लाउनुहोस् त। अब एक गियरमा चाहिँ के हुन्छ भने हल्का क्लोज हुने बित्तिकै अटोमेटिक गाडी अगाडि बढ्न लाग्छ नि त, बिस्तारै क्लोज हुने बित्तिकै त अगाडि बढिरहेको छ नि होइन। रोक्नुमा चाहिँ फुल क्लच दिने, एकदम बिस्तारै ब्रेक दिनु, अटोमेटिक गाडी रोकिन्छ है। रिभर्स गियर लाउनु त न्युट्रल जाने पहिला हो, राम्ररी नै तल जान्छ। रिभर्स गियरमा चाहिँ के हुन्छ भने हल्का क्लोज हुने बित्तिकै अटोमेटिक के हुने भयो गाडी पछाडि आउँछ नि बुझ्नु पऱ्यो क्या। जस्तो तपाईँको हल्का नर्मली गुडाउने बेलामा तपाईँ क्लोज छोड्दै गुड्ने भयो, हल्का अब स्पिड चाहियो भने चाहिँ तपाईँले हल्का एक्सिलेटर बढाउनु सक्नुहुन्छ है। एक गियर लाउनुहोस् त। र क्लोज हुँदा जहिले पनि एकदम बिस्तारै छोड्नुपर्छ क्या। एकैचोटि छोड्यो भने चाहिँ हामीले हुत्तेर स्टार्ट अफ हुने चान्स बेसी हुन्छ होइन त। म एकैचोटि छोडेर हेर्छु होइन, यो क्लोज होइन, बिस्तारै छोड्यो भने अटोमेटिक गाडी गुडिरहेको छ नि होइन, गुडिरहेको छ नि होइन, म एकैचोटि क्लोज छोडेर हेर्छु होइन, बिस्तारै स्टार्ट अफ हुन्छ क्या है। जस्तो अर्को कुरा भन्नुपर्दाखेरि जस्तो मैले अघि भन्थेँ नि तपाईँलाई, गियरमा स्टार्ट गर्नुमा चाहिँ क्लच थिचेर मात्रै स्टार्ट गर्नुपर्छ, नत्र स्टार्ट हुँदैन भन्थेँ नि त। जस्तै मैले लिएँ भने त म क्लच नथिचिकन स्टार्ट गर्छु, हुत्तेर स्टार्ट अफ हुन्छ क्या यस्तो है।
हुत्तिन्छ।
हजुर, त्यसले पनि फुल क्लच दिने, मजासँग स्टार्ट गर्ने, क्लोज हुँदा एकदम बिस्तारै छोड्नु, अटोमेटिक गाडी गुड्नु लाग्छ है। जहिले पनि रोक्ने बेला जहिले पनि क्लच थिचेर मात्रै बिस्तारै ब्रेक दिनुपर्ने हुन्छ क्या। बाइक चाहिँ क्लच नथिच्ने ब्रेक, जस्तो म क्लच नथिचिकन ब्रेक थिचेँ भने त के हुने भयो, हाम्रो स्टार्ट अफ हुन्छ भने बुझ्नु पऱ्यो है। गियरमा चाहिँ स्टार्ट गर्नु बेला फुल क्लच दिने, मजासँग स्टार्ट गर्ने है। बिस्तारै क्लच हुने अटोमेटिक गाडी गुड्नु लाग्छ है। जस्तै हल्का आफूलाई अब एक्सिलेटर चाहियो भने चाहिँ के गर्नुपर्ने हुन्छ, हल्का एक्सिलेटर बढाउनु पर्ने हुन्छ क्या। अटोमेटिक स्पिड गुड्दै जान्छ, एक्सिलेटर छोड्ने बित्तिकै अटोमेटिक स्पिड कम हुँदै जान्छ बुझ्नु पऱ्यो है। र कहिले पनि स्टिङ काट्दाखेरि चाहिँ अब स्पिडमा हल्का स्पिडमा छ भने यस्तो यस्तो तालले काट्नु हुँदैन क्या, यस्तो काट्यो भने चाहिँ सर्ट सर्ट कटिन्छ क्या, एकदम बिस्तारै। टर्निङमा चाहिँ बिस्तारै काट्दै टर्नहरू हुँदै जान्छ, टर्न कम्प्लिट भएपछि सिधा बाटोमा आएपछि सिधा गर्नुपर्ने हुन्छ स्टिङ, यति राख्यो भने क्या है। यति राख्यो सिधा राखेपछि तपाईँ सिधै जान्छ क्या। जबसम्म हाम्रो बाटो बाङ्गो हुँदैन नि तबसम्म हाम्रो गाडी सिधै जान्छ। यो बाटो अनुसार चाहिँ बिस्तारै बाङ्गिँदै जान्छ, त्यो बाङ्गिँदै गएपछि जस्तो राइट साइड जानुपर्ने हल्का मात्रै मोड्दै जाने, अटोमेटिक राइट साइडतिर जान्छ। राइट साइड सिधा भएपछि कम्प्लिटली हामीले खाली भागलाई के गर्नुपर्ने हुन्छ, सिधा गर्नुपर्ने हुनुपर्छ भन्ने बुझ्नु पऱ्यो हजुरले।
ब्रेक
ठिक सिधा राख्यो भने सिधै जान्छ। अब टर्निङ अनुसार बिस्तारै के गर्नुपर्ने हुन्छ, मोड्दै जानुपर्ने हुन्छ, अटोमेटिक टर्न हुँदै जान्छ, केही गर्नु पर्दैन, यतिको गर्ने टर्न हुँदै गइरहेको छ नि होइन।
काट्दै जानु।
अब सिधा बाटोमा के गर्नुपर्ने हुन्छ, सिधा गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो। यसलाई फेरि सिधै छोड्ने सिधै जान्छ भने बुझ्नु पऱ्यो है। हाम्रो भ्लगर सोल्टीलाई सबैजना सब्सक्राइब गरिदिनु होइन, अनि सेयर गरिदिनु होइन, लाइक कमेन्ट सबै गरिदिनु।
पऱ्यो नि।
ल
हाम्रो सोल्टी चाहिँ कहाँदेखि आएको भने?
म सिन्धुलीबाट।
हजुर, सिन्धुलीबाट।
सिधैबाट
होइन बहिनी, म यहीँ हो, मेरो घर।
फुल गरिदिनु त एकपल्ट, पुरै गरिदिनु त।
ल ठिक छ ल।
ठिक छ, सिट ठिक छ। ल सिट बेल्ट लाउनुहोस् त।
अनि यसो भेटिनँ क्या मैले अलिकति सानो।
हल्का अगाडि सानो
यता
गर्ने अब अझै छोडिदिनु, पुरै फुल गरिदिनु ल। ठिक छ अब ल सिट बेल्ट लाउनुहोस्। म पनि सिट बेल्ट घर जाने है दादा। हरियो थाहा छ सरलाई? हरियो सरलाई हरियो बर्दिवास थाहा छ होला नि, बर्दिवास हाम्रो यसो गर्नु, हजुर एक लाउनुहोस् त, क्लोज छोड्ने, ए ह्यान्ड ब्रेक झार्नु पहिला है, बिस्तारै क्लोज गर्नु, अटोमेटिक गाडी कुद्नु लाग्छ।
कता? अँ भयो।
एक्सिडेन्ट नबढाउने, क्लोजमा छोड्ने बिस्तारै, एकदम बिस्तारै हल्का छोड्ने, अटोमेटिक गाडी कुद्नु लाग्छ है। जस्तो म अहिले ब्रेक भन्छु होइन, फुल क्लच नि, ब्रेक चाहिँ एकदम हल्का छुको जस्तो मात्रै गर्ने ल है। रोक्नुहोस् त ब्रेक, फुल क्लच नि,
ओ सरी सरी।
बिस्तारै
ल ल।
हल्का क्लोज छ भने त अटोमेटिक गाडी कुद्नु लाग्छ। यो क्लच जति फास्ट दिँदा पनि फरक परेन, ब्रेक चाहिँ एकदम बिस्तारै है।
अँ।
फुल क्लच हिँड्नु पहिला अगाडि बिस्तारै ब्रेक हल्का अझै है, ठिक छ। ब्रेक छोड्नु त कम्प्लिटली हल्का क्लोज छ भने त अटोमेटिक गाडी कुद्नु लाग्छ है। ल फुल क्लच हिँड्दा ब्रेक चुक्को जस्तो मात्रै हल्का, ठिक छ। ल ब्रेक छोड्ने, बिस्तारै क्लोज हुन्छ त अटोमेटिक गाडी कुद्नु लाग्छ। बिस्तारै अब हल्का एक्सिलेटर बढाउनु त हल्का हल्का रहेछ गाडी होइन, सिधा हुन्छ नि, सिधा क्लोज छ नि, छोड्ने अझै क्लोज छ नि हो, बिस्तारै हल्का एक्सिलेटर बिस्तारै कन्टिन्यू हल्का लिइरहनु छोड्नु हुँदैन। एक्सिलेटर छोडेपछि लिएर नहाल्ने क्या, बिस्तारै गर्नुपर्छ।
चाल्नु त बानी नै लाग्नु पर्छ।
सकिन्छ नि गाडी चलाउनलाई।
गाडी चलाउनु।
आजै पहिलो दिन यत्रो रोडमा मजाले लिएर हिँडिसकेँ, अब नसक्ने भने त कुरै छैन नि, सकिन्छ।
त्यही त सकिन्छ। बिहे गर्नु पऱ्यो क्या तिमीलाई, अब भएन।
बे गर्ने हो,
बुढीसँग बसेर पुरै भ्लग बनायो भने त्यसो अनि म त्यस्तो हुन्छ त्यत्तिकै भएर।
ठिक छ त। बुढी ल्याएपछि त त्यत्तिकै भाइरल भइहाल्यो नि। फाइनली गाइस अहिले चाहिँ मैले गाडी चलाउँदैछु, भर्खर सिक्दैछु, आज पहिलो दिन हो। यो पुलमा चाहिँ फेरि लफडा परिरहेको हुन्छ क्या बेला बेला। ट्याक्क म चाहिँ हुन्छ नि एउटा हातले मोबाइल समात्दै अर्को हातले गाडी चलाउँदैछु होइन।
रतन कार्की भनेर डेन्जर हाम्रो।
गाडी त फेरि खतरा चलाउँछ नि मैले पहिलो दिन भए पनि होइन।
डेन्जर सोल्टी जस्तो त आमा फर्स्ट दिनको मान्छे देखेको छैन मैले, खतरै हो नि।
फाइनली अहिले चाहिँ हामी ड्राइभिङ सेन्टरभित्र जाँदैछौँ। आज कस्तो भयो त तिम्रो भाइ?
एकदम राम्रो, एकदम।
राम्रो भयो? ल ठिक छ ल। आज भाइको पहिलो दिन थियो होइन, हल्का यसो क्लिप मैले खिचेको छु होइन, के कस्तो लाग्छ ट्याक्क हेरिदिनु पऱ्यो गाइजहरू, ट्याक्क सपोर्ट हान्नु पऱ्यो, भाइले के के गर्नुपर्छ त्यो पनि भन्नु पऱ्यो ल। फाइनली अहिले चाहिँ स्पोर्टभित्र अब हामी छिर्न लागिसक्यो,
भर्खर सोल्टी
ट्याक्क छिर्दिउँ न होइन, के छ र।